81 साल असार 29 गते शनिबारको यो बिहानीमा म तपाईहरूलाई आज छहरे टोखाको बाटो नुवाकोट जाँदैछु। नुवाकोट थानसिङसम्मको यात्रामा तपाईलाई म आज म माधव कोइरालाको गाउँ थानसिङमा बेलासपुर पुगेर गाउँको आँप खाएको भिडियो, मेरो पुरानो गाउँघर त्यो समेत देखाउने छु, हेरेर मजा लिनुहोला। सहरमा घरै घर बीचमा मन टाढा हुन्छ। यो गाउँमा घरहरू टाढा छन् तर प्राकृतिक मनहरू नजिक नियालिरहेका छन्। लाग्छ हिजो हेर्दा बाटो बिजुली पानीले टाढा रहेको यो गाउँ आज बाटो बिजुली र पानी गाउँ खोज्दै गएको छन् तर बस्ती उजाड भएको छन्। मेरो बेलासपुर गाउँ उजाडिएको छ तर प्राकृतिक रूपमा सुसम्पन्न भएर बसेको छ। खेती हुनुपर्ने फाँट बाँझिएको छ।
पछ्यौरा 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 पछ्यौरा। मलाई दिने हो क्या?
अब यता यतापट्टि फर्काएर मैले देखाउँछु।
लभली वान।
ल्याप्पै हान्छु है।
ल हान्नु खानु खानु। हामी यति बेला गाउँमा आँप खान आएका छौँ।
अर्ग्यानिक।
वाउ, कस्तो छ टेस्ट? बब्बाल।
वाउ।
वाउ छ। उइसिवा थर चाहिँ नदिउँ, फेरि ट्याग भयो नि। यस्तो हुन्छ। भाइहरू चाहिँ बोटमा झार्दैछन्, यसरी मङ्की स्टाइलमा आँप झर्दैछ। हामी अहिले हलेदो बारीमा छौँ।
हलेदो बारीमा छौँ।
छोडेको 10 वर्ष जति
This is the आँप। Inside we have too much रम्बलधारी आँप।
टेस्टी बङ।
सिंह छौँ खुवाङ खुवाङ।
बीच बाटोमा पर्ने झरनाहरूको पनि तपाईलाई मनोरम दृश्य यहाँ हामीले देखाइरहेका छौँ। यो छहरे टोखाको बाटोको बीचमा झरनाहरू ठाउँ ठाउँमा पर्छन्, त्यसै क्रममा देखायौँ र यो बाटोको दृश्य पनि देखायौँ। पिच मनमोहक छ। सब दृश्यहरू हुँदै हामी यसरी फिर्ता काठमाडौँ गयौँ। सबैलाई धन्यवाद भन्दै बाई बाई, सी you. फेरि अर्को भिडियो ल्याउँछु पछि। Bye bye.